अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी सम्बोधन कोष कार्य समितिका वैकल्पिक सदस्य डाक्टर महेश्वर ढकालले जलवायु परिवर्तनका नाममा आएको सहयोग फिर्ता हुनु दुर्भाग्य भएको बताएका छन्। उनले नेपाल जस्तो मुलुकले जलवायु अनुकूलन र क्षतिपूर्ति बापतको रकम अन्तर्राष्ट्रिय जलवायु वित्त कोषबाट ल्याउनुपर्ने आवाज उठिरहँदा प्राप्त रकम पनि खर्च गर्न नसकेर फिर्ता हुनुले विश्व जगतमा सकारात्मक सन्देश नजाने तर्क गरे। दिगो विकास इन्स्टिच्युटले ललितपुरमा आज गरेको कार्यक्रममा उनले जलवायु परिवर्तन न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय सहयोग ल्याउनुपर्ने सम्बन्धमा दबाब दिएसँगै प्राप्त रकम खर्च गर्न विश्वासिलो, भरपर्दो र क्षमतावान संरचनाको विकास गर्नु पनि उत्तिकै आवश्यक रहेको बताए। उनले जलवायुजन्य विपदबाट हुने हानि नोक्सानी न्यूनीकरण तथा क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय दबावसँगै राष्ट्रिय तयारीलाई पनि अघि बढाउनु पर्ने सुझाएका छन्। अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी सम्बोधन कोषमा वित्तीय परिचालनको कार्यविधि तथा मापदण्ड लचिलो बनाउनका लागि पहल र दबाब दिने काम भइरहेको पनि उनले जानकारी दिए। कोषको रकम सिधै सरकारको संरचनामा जम्मा गर्दा विभिन्न प्रक्रियागत जटिलताका कारण विपद पीडितको पहुँचमा पुग्न कठिन हुने जोखिमलाई मध्यनजर गरी अन्तर्राष्ट्रिय निकायले विश्वास गरेका संरचनाहरूलाई जिम्मेवारी दिनुपर्ने उनको तर्क छ। त्यसका लागि आवश्यक ऐन तथा नीतिहरू पनि परिमार्जन गर्न ढिलाइ गर्न नहुनेमा पनि उनले जोड दिए। उनले धेरै संस्थाहरू सृजना गर्दा अनावश्यक खर्च बढ्ने भन्दै भएकै संरचनाहरूलाई हानि नोक्सानी बापत प्राप्त हुने रकमको परिचालनको जिम्मा दिनुपर्ने सुझाव समेत दिएका छन्।
आज तपाईँको चाहिँ एकातिर क्लाइमेट फाइनेन्स नआएको हामी भनिरहेछौँ, अर्कोतिर आएको पैसाको खर्च गर्न सकिरहेको छैन, कतिपय पैसा फिर्ता गरेर जाने स्थिति र गइसकेको भन्ने कुरा पनि छ। त्यो भयो भने त तपाईँको चाहिँ दुर्भाग्य भयो नि त। तपाईँ इमेजिन गर्नुहुन्छ क्लाइमेट चेन्जमा आएको पैसा फिर्ता गयो भने त्योभन्दा ठुलो मिस्टेक र गल्ती केही हुन्छ यो दुनियाँमा, नेपाल जस्तो कन्ट्रीमा? राष्ट्रिय स्तरमा हाम्रा हुने लस एन्ड ड्यामेजमा हाम्रो भूमिका के हुने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई दिनुपर्ने दबाबमा के हुने, त्यो चाहिँ डिजिटली हुनुपर्छ। हामी कहिलेकाहीँ चाहिँ अन्तर्राष्ट्रियलाई एकदम बढी समय खर्चेका छौँ, नेसनलमा हामीले समय खर्च गरेका छैनौँ र त्यो चाहिँ मलाई बडा चिन्ता किन लागिरहेको छ भन्नुहुन्छ भने बजेट हामीले एकदम हेपाजाली बनाइरहेको छौँ राष्ट्रिय बजेट, अनि बाढी पहिरो र अहिलेको चाहिँ तपाईँको चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू हाम्रा आफ्ना कारणले बढी निम्तिया छन्। एक ठाउँको क्लाइमेट चेन्ज र लस एन्ड ड्यामेजको कन्टेक्स्ट अर्को ठाउँसँग मिल्दैन, एडप्टेसनको कन्टेक्स्ट अर्को ठाउँमा मिल्दैन। हाम्रो देश एकदम विविध छ। त्यसो हुँदा हामीले आन्तरिक रूपमा लिने स्ट्राटेजी र बाह्य रूपमा अन्तर्राष्ट्रिय रूपमा लिने स्ट्राटेजी फरक हुनुपर्छ। त्यो लिनको लागि हामीले म्याक्सिमम् अध्ययन अनुसन्धान गर्ने र छलफल र बहसहरू, लेखहरू प्रकाशितहरू गर्ने, भनाइहरूलाई चाहिँ अगाडि ल्याउने कुरामा चाहिँ हामी सबै लागौँ।